आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। सधैँ नै हामी राशिफलमा अन्य धेरै कुराहरू लिएर उपस्थित हुन्छौँ। सामान्यतया हाम्रो राशिफलमा राशिफल सँगसँगै आजको सबभन्दा राम्रो समय कुन हो, कुन समय विशेष सावधान रहनुपर्ने नराम्रो समय राहु काल कुन हो र कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम जोडेका छन्, यी सबै कुराहरू हाम्रो राशिफल सँगसँगै हरेक दिन प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। र सँगसँगै तपाईँले भोलिको योजनाका लागि आज नै बेलुका 4 बजेतिर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो युट्युबमा तुलसी गुरु 9841405073 यो हाम्रो युट्युब च्यानल हो। त्यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। यही नम्बरबाट तपाईँले गुगलमा अथवा हामीलाई प्रत्यक्ष रूपमा बालुवाटारमा भेट्न आउन पनि सक्नुहुन्छ। नम्बर यही नै हो, 9841405073। अब सुरु गरौँ आजको राशिफलबाट। यो राशिफल मिति विक्रमसम्म 2075 साल असार महिनाको 27 गते बुधबारको लागि।
मेष राशि,
मेष राशिका लागि पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ। अरूको व्यवहारले शंका उब्जाउन पनि सक्छ। मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिने हो कि भन्ने संकेत गर्दैछ। हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विशेष योजना गोप्य राखेर अगाडि बढ्नुहोला। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। सावधान हुनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने समयको गतिलाई पछ्याउन नसक्दा पछि परिने हो कि प्रयत्नलाई जारी राख्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि हासिल गराउनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगमा तत्परता देखाउनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ। तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला।
तुला राशि,
तुला राशिका लागि भने स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि भने यात्राको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन पनि कसिने किसिमको दिन छ भने दिन मनोरञ्जन पूर्ण रहनेछ।
धनु राशि,
धनुराशिका लागि भने नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारीको साधनको प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला।
मकर राशि,
मकर राशिका लागि भने रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने माता पिता, मान्यजन वा विशिष्ट व्यक्तिहरूसँग विवाद उत्पन्न हुन सक्छ। सावधान हुनुहोला। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। यो रह्यो राशिफल। राशिफल सँगसँगै 27 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:19 देखि 7:19 सम्म रहन्छ। यो समयमा चन्द्रहोरा, केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रले यस्तो बेलामा काम गरियो भने राम्रो फलिफाप मिल्छ भनेर बताएको छ भने अर्को राम्रो समय चाहिँ दिउँसो 1:19 देखि 2:19 सम्म रहन्छ। यो पनि चन्द्रहोराको समय हो। सँगसँगै 27 गते बुधबारकै लागि विशेष सावधान हुनुपर्ने राहुकाल दिउँसो 12:08 देखि दिउँसो 51 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै 27 गते बुधबारको लागि केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने तपाईँको यात्रा सफल रहनेछ र यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ, सुल छ भने पनि त्योबाट बच्न सक्नुहुन्छ। घरबाट निस्कने बेलामा केही बोट बिरुवालाई पानी लगाउनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, केटाकेटी खुसी बनाउनु, मठ मन्दिरको दर्शन गर्नु, यात्रामा जानु तपाईँको लागि यात्राका लागि अत्यन्त राम्रो अवस्था बनाउँछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना, शुभ कामका लागि, राम्रो कामका लागि। सँगसँगै 27 गते बुधबारको लागि रसिलो वस्तु, यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने तपाईँको मस्तिष्क सृजनशील बन्छ, दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सक्नुहुन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। यस अर्थमा यसलाई दोहद भनिन्छ। सँगसँगै 27 गते बुधबारको लागि साइत जुरेका राम्रा कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, हरियो वस्तुको काम गर्न राम्रो साइत जुरेको छ। यो कुराकानी जोड्यौँ। यो रह्यो राशिफल। राशिफल सँगसँगै हामीसँग तपाईँले अन्य धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र सँगसँगै हामीलाई युट्युबमा तपाईँले अन्य धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भेट्न आउन चाहनुहुन्छ भने पनि काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ। यतिन्जेल प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई र रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। अनि साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, कमेन्ट लेखिदिनुहुन्छ कि यो यो विषयहरू भनिदिनु पर्यो भनेर भन्नुहुन्छ, अनि सँगसँगै सेयर गरिदिनुहुन्छ। तपाईँको कमेन्टका आधारमा हामी आगामी दिनमा आगामी कुराकानी राख्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा तपाईँले हामीलाई सर्च गर्न चाहनुहुन्छ भने फेसबुकमा, युट्युबमा, गुगलमा जहाँ जता सर्च गर्न पनि सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर, 9841405073। हामी टेलिफोनिक कन्सल्टेन्सीमा पनि जोड्छौँ, तपाईँसँग टेलिफोनमै पनि कुराकानीमा जोडिन्छौँ। विशेष गरेर जापान, अस्ट्रेलिया, युके अनि अमेरिका, बेल्जियम, जर्मनीमा रहनुहुने साथीहरूका लागि र मध्यपूर्वमा विदेशमा रहनुहुने साथीहरूका लागि हामीले विशेष व्यवस्था मिलाएका छौँ। अलग अलग दिनमा अलग अलग समयमा तपाईँ हामीसँग फेसबुक च्याटमा अथवा स्काइपमा कुराकानी गर्न सक्नुहुन्छ। यो सूचना पनि हामीले प्रवाह गऱ्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।